This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda hospital private limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
यो इमेल रहेको छ डाक्टर साहब, 35 वर्षकी महिला साथी हुनुहुन्छ, लेख्नुहुन्छ कार्यक्रम सञ्चालिका दिदी र डाक्टर साहबलाई मेरो नमस्कार। हाम्रो पनि नमस्कार छ। र लेख्नुहुन्छ, हिजो आज मेरो योनि एकदमै चिलाउँछ, योनिको वरिपरि दाँत जस्तो फुस्रो फुस्रो देखिएको छ, साथै योनि वरिपरिका रौँहरू आफै झर्दै पनि गइरहेका छन्। डाक्टर साहब, यो मलाई के भएको होला, यसको उपचार हुन्छ कि हुँदैन होला, बताइदिनु भए आभारी हुने थिएँ भनेर सोध्न चाहनुभएको छ।
अब यस्तो छ, यसमा हामीले धेरै कुराहरू एकैचोटि भन्न मिल्दैन, किनभने उहाँले जुन हिस्ट्री राख्नु भएको छ अलिकति अपुरो हिस्ट्री राख्नु भएको छ। उहाँ विवाहित हुनुहुन्छ हुनुहुन्न, हुन त 35 वर्षको मान्छे विवाहित हुनुहुन्छ भने तर पनि कति व्यक्तिहरू चाहिँ अविवाहित अवस्थामा बसिरहेको पनि हुनसक्दछ, अथवा कोही कोही चाहिँ नि एकल महिला पनि हुन सक्नुहुन्छ, होइन? हामीले त्यो कुरालाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
अनि अर्को कुरा भनेको चाहिँ नि उहाँले जुन दाद जस्तो भन्नुभएको छ, अब त्यो दादै हो या होइन भन्ने कुरालाई पनि हामीले ख्याल गर्नुपऱ्यो। र सँगसँगै उहाँ विवाहित हुनुहुन्छ अथवा सँगै श्रीमान हुनुहुन्छ भने श्रीमानज्यूको कुनै समस्या छ कि छैन त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको डायबिटिज, सुगर भयो भने पनि कति महिला दिदीबहिनीहरूमा यो समस्या देखा पर्न सक्दछ, चिलाउने होइन, रौँहरू झर्ने भन्ने देखिन्छ। त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपऱ्यो। अनि अर्को कुरा भनेको चाहिँ कस्तो भन्दा यदि दादै हो भने पनि अब कस्तो खाले दाद हो त्यसमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ, स्केलिङ हो कि नन स्केलिङ हो त्यो कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। उहाँले सेनिटेसन आफ्नो कतिको मेन्टेन गर्न सक्नु भएको छ त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। साधारणतया योनि मार्गमा योनिभन्दा वरिपरि चिलाउने जुन छ त्यो चाहिँ अब यदि फङ्गसै हो भने चाहिँ नि त्यसलाई एन्टिफङ्गल औषधिको माध्यमबाट त्यसलाई निको पार्न सकिन्छ, लोकल एप्लिकेसनहरू प्रयोग गर्न सकिन्छ, सिस्टमिक औषधिहरू पनि खान सकिन्छ। त्यो सँगसँगै अब अन्य इन्भेस्टिगेसनहरू पनि हामीले गर्नुपर्ने हुन्छ। उहाँको शरीरभित्र ब्लड सुगर लेभल ठिक छ कि छैन, यदि उहाँको कसैसँग असुरक्षित यौन सम्पर्क भएको थियो अथवा उहाँको श्रीमानमा कुनै डाउट छ भने त्यस्तो अवस्थामा हामीले ब्लड टेस्टहरू गरेर थ्रु आउट उहाँको शरीरमा कुनै यौन रोग छ कि छैन हामीले पत्ता लगाउनु पर्ने हुन्छ। विशेष गरी VDRL, TPHA, hepatitis B, hepatitis C, एचआइभीमा त्यस्तो देखा पर्दैन, तैपनि अब फुस्रो फुस्रो दाँत देखिएको छ भने त्यसलाई क्यान्सरी भनेर भन्छौँ, नन पेनलेस वान भन्छ हामी त्यसलाई, सिफिलिस भएको बेलामा वरिपरि देखा पर्न सक्दछ। त्यस कारणले गर्दाखेरि एकचोटि यसलाई चेकअप गर्न आवश्यक छ। मैले यति मात्र भन्छु किनभने उहाँले सबै हिस्ट्री दिइरहनु भएको छैन, त्यो हिस्ट्री नभइकन हामीले एक्ज्याक्टली भन्न पनि सक्दैनौँ। सम्भावित कारणहरू यही नै हुन्। एकचोटि चेकअप गर्नलाई उहाँले नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टरलाई भेटेर त्यस अनुसार उपचार गर्नुभयो भने सायद समस्या समाधान हुन्छ।
हजुर हजुर, पक्कै पनि। हेलो,
हेलो दिदी नमस्ते।
नमस्ते हजुर, स्वागत छ यहाँलाई, शुभ नाम?
नाम चाहिँ नभनौँ है।
ठिक छ, भन्नुहोस्, अरू के छ?
म वीरगन्जदेखि हो।
कति वर्षको हुनुहुन्छ?
म 35 वर्ष।
वीरगन्जकी मित्र, 35 वर्षीय महिला, विवाहित अविवाहित के हुनुहुन्छ त्यो पनि हामीलाई।
म विवाहित हो। मेरो बाबु पनि छ एउटा 13 वर्षको।
हजुर।
अहिले मलाई के समस्या भएछ भने जस्तो यो रिलेसन राख्ने बेला मन नलाग्ने, अनि फेरि जस्तो कि जुन चिल्लो पदार्थ आउँछ नि, हामी तरल पदार्थ त्यो नआउने, त्यस्तो हुने, मन नलाग्ने, 2-3 महिना जति भयो त्यस्तो हुन्छ। अनि चेकअप गर्दा पनि केही पनि छैन, ठिक छ भन्नुहुन्छ। मेरो महिनावारी पनि ठिक टाइममा आउँछ, अनि किन होला, के भएर होला भनेर।
त वीरगन्जकी,
अनि फेरि एउटा कुरा पनि फेरि जस्तो यो त्यस्तो भएको हुनाले फेरि उहाँ श्रीमानले अलि नबुझेर अनि यस्तो नारियलको तेलहरू युज गरिदिने, त्यो गर्नुहुन्छ कि हुँदैन त्यो कारणले।
ओके, त वीरगन्जकी साथी डाक्टर साहब यहीँ हुनुहुन्छ, तपाईँको प्रश्नलाई सुनिरहनु भएको छ।
ओके,
डाक्टर साहब के भन्नुहुन्छ?
यस्तो छ, अब उहाँको जुन लस अफ सेक्सुअल इन्ट्रेस्टको कुराहरू आयो, अब योनि ड्राई भयो भन्नुभएको छ। शारीरिक सम्पर्क गर्ने बेलामा यौन उत्तेजना हुन भइसके पछाडि त्यसमा चाहिँ नि यौनाङ्गमा एक प्रकारको चिप्लोपना आफै आउँदै गर्छ। जब मुड हुन्छ अनि त्यस पछाडि योनि रस आउने हो। जब उहाँलाई इच्छै छैन भने त्यहाँ त ड्राइनेस डेफिनेटली नै हुन्छ, त्यो एउटा प्राकृतिक नियमै हो, चाहे त्यो जुनसुकै उमेरको महिला दिदीबहिनी होस्, होइन?
हजुर हजुर हजुर।
शारीरिक सम्पर्क गर्ने बेला जहिले पनि त योनि रस आइरह्यो भने त त्यो त अन्य कारण अन्य समस्याहरू हुन सक्दछ, इन्फेक्टिभ कन्डिसन पनि हुन सक्दछ। त्यस कारणले गर्दाखेरि योनि रस भनेको त्यति बेला आउँछ जति बेला चाहिँ नि they are planning to have sex, होइन? त्यो बेलामा चाहिँ नि फोर प्ले गर्दै गरेको अवस्थामा एक प्रकारको मुड ल्याउँदै गरेको अवस्थामा सम्पर्क गर्दाखेरि चाहिँ नि पुरुषको यौनाङ्ग भित्र रब हुन्छ र त्यो रबनेसमा एक प्रकारको फ्रिक्सन पैदा नहोस् भन्नको लागि प्राकृतिक रूपमा नै योनि मार्गमा भएका तैलीय ग्रन्थीहरूले त्यहाँ चाहिँ नि एक प्रकारको डिस्चार्ज पैदा गर्ने काम गर्दछ, जसको कारणले गर्दाखेरि योनि मार्ग रसिलो र चिप्लो हुन थाल्छ।
हजुर हजुर।
तर अब त्यो चिप्लोपना आउनको लागि त्यस्ता ग्रन्थीहरू एक्टिभेट भएर तिनीहरू भएको जुन चिप्लो पदार्थ डिस्चार्ज हुनको लागि व्यक्ति मुडमा आउनु पर्यो, यौन उत्तेजित अवस्थामा हुनु पर्यो। जबसम्म यौन उत्तेजित अवस्थामा हुँदैन, माइन्डमा जबसम्म अन्य कुराहरू खेलिरहेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ उनीहरू सेक्सुअल्ली एक्टिभ हुन सक्दैनन् र नभएको अवस्थामा चाहिँ त्यसको नेगेटिभ इम्प्याक्ट त्यो ग्रन्थीहरूमा एक प्रकारको एक्टिभिटी हुँदैन र उनीहरूले चाहिँ नि त्यो योनि मार्गमा त्यस्ता प्रकारका चिप्लो पदार्थहरू खसाल्दैनन् अथवा चाहिँ त्यसमा निष्कासन गर्दैनन्, जसको कारणले गर्दाखेरि योनि मार्ग सुक्खा भएको जस्तो अनुभूति हुन्छ।
हजुर।
अब उहाँलाई विगत 3 महिनादेखि मात्र यस्तो भएको रहेछ त हुनसक्छ कुनै इन्सिडेन्ट्स भएको होला, किनभने कुनै पनि महिलाको अथवा कुनै पनि पुरुषको यौन चाहना कम हुनुमा उसको मानसिकता र उसको शारीरिक कमी कमजोरी हुन सक्दछ। अब कुनै कुनै दिन शारीरिक सम्पर्क गरिरहेको बेलामा बच्चा उठेको थियो कि अथवा कसैले फोनहरू गरेको थियो कि बिचैमा रोक्नु परेको अवस्था भएको थियो कि अथवा चाहिँ नि श्रीमानले अलिक बढी जबरजस्ती गरेर जुन इच्छाका साथ उहाँले सम्पर्क गर्नु बस्नु भएको थियो त्यसमा ओभर जोड लगाइदिएको कारणले गर्दाखेरि तात्कालिक रूपमा एक प्रकारको माइन्ड डाइभर्ट भइदियो कि युटर्न भइदियो कि त्यो कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। सँगसँगै अब हुनसक्छ अब यो 35 वर्षको उमेर भनेको अलिकति हर्मोनल समस्या आउने उमेर पनि हो। कुनै सेक्स हर्मोन उहाँको जुन सेक्सुअल ड्राइभ गर्ने जुन एस्ट्रोजेन लेभल छ त्यो लेभल पो उहाँको घटेर गयो कि भन्ने कुरालाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन। र अर्को कुरा भनेको के भन्दाखेरि मैले अघि पनि भनिहालेँ, महिलाको यौनाङ्ग एक प्रकारको भास्ट चिज हो। योनि मार्गमा कुनै प्रकारको खराबी भयो भने पनि त्यसको इम्प्याक्टको रूपमा योनि रसहरू कम आइदिन्छ र योनि रस कम आउने बित्तिकै अथवा नआउने बित्तिकै जबरजस्ती रगडिँदाखेरि त्यहाँ फ्रिक्सनको कारणले गर्दा हिट पैदा हुन्छ। हिट पैदा भएपछि पेन महसुस हुन्छ, दुखाइ महसुस हुन्छ।
हजुर।
दुखाइ महसुस भएपछि मान्छेलाई जुन इच्छाका साथ शारीरिक सम्पर्क गर्नु बसेको महिला छ, दुख्ने बित्तिकै अब उसको मनमा चाहिँ नि शारीरिक सम्पर्कप्रतिको एक प्रकारको निराशापन अथवा त्यसप्रतिको एक प्रकारको इच्छा चाहिँ नि घट्दै जान्छ र श्रीमानले सबै चिज गर्दै हुन्थ्यो तर शारीरिक सम्पर्क नगर्दै हुन्थ्यो भन्ने मनमा त्यो इच्छा बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि पनि यो समस्या आएको हुनसक्दछ। त्यसैले वीरगन्जबाट फोन गर्ने मित्र, तपाईँको अब शारीरिक कारण पनि हुनसक्दछ अथवा मानसिकता पनि हुनसक्दछ। त्यो थाहा पाउनुको लागि अब हामीले हर्मोन हाम्रो डाक्टर साहबहरूले हर्मोनको कारण भनेर आउँछ, जहिले पनि माइन्ड सेटअप चाहिँ जुन हर्मोनमै मात्र चाहिँ नगरौँ, अन्य कारणहरू पनि हुनसक्छ। Yes of course hormone is one of the factor होइन, त्यसभन्दा बाहेक अन्य विभिन्न कारणहरू हुन सक्दछन्, त्यो कुरालाई हामीले खोज्नुपर्ने हुन्छ। त्यसैले एकचोटि तपाईँले नजिकमा रहेको यौनरोगसँग सम्बन्धित डक्टरकोमा आएर श्रीमान श्रीमती दुवैजना आएर वास्तविकता के हो खुलस्त पारेर तपाईँले राख्नुभयो भने आवश्यक पर्ने जाँचहरू गरेर तपाईँको समस्यालाई सल्टाउन सकिन्छ।
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार। नमस्कार हजुर, शुभ नाम?
म शङ्कर हजुर।
कहाँबाट शङ्करजी?
म यता नारायणघाटबाट हजुर।
हजुर, कति वर्षको हुनुहुन्छ?
म 40 वर्षको हजुर।
के कस्तो समस्या लिएर आउनुभयो या के कस्तो जिज्ञासा छ शङ्करजी?
म चाहिँ मेरो चाहिँ यस्तो सुगर भएको थियो 2-3 वर्ष अगाडि हजुर।
हजुर हजुर हजुर।
अनि 3 वर्षदेखि नै मेरो लिङ्ग कडा नहुने, अनि अब साथीभाइहरूले चाहिँ भनेको हिसाबमा चाहिँ अनि त्यो सुगरले गर्दाखेरि यस्तो हो भन्नुभयो। अनि मैले अहिलेसम्म देखाउनु कहीँ पनि देखाएको छैन। त्यो र अहिले यसो हेर्दाखेरि अनि हजुरसँग चाहिँ बुझौँ भनेर हजुर।
पक्कै पनि, पक्कै पनि। डाक्टर साहब 40 वर्षको हुनुहुन्छ अरे।
ओके, हेर्नुहोस्, अब तपाईँको मुख्य जिज्ञासा भनेको के हाई लेभलको ब्लड ग्लुकोज लेभलले यौन उत्तेजनामा कमी ल्याउँछ भन्ने प्रश्न हो यो। अब यो कस्तो हुन्छ भने सुगर बढ्नु अथवा diabetic condition yes of course एउटा one of the factor to cause erectile dysfunction, तर यसले डाइरेक्ट त्यस्तो गर्दैन। सुगर भइसकेपछि हामीले गुलियो चिजहरू खान दिँदैनौँ, भनेको मतलब चाहिँ स्टार्च शरीरमा पुग्दैन, कार्बोहाइड्रेट शरीरमा जाँदैन, जसको कारणले गर्दाखेरि जुन शरीरमा भएको कार्बोहाइड्रेटले जुन प्रकारको कामहरू र शारीरिक शक्तिलाई निर्माण गर्नु पर्थ्यो त्यसमा चाहिँ केही हदसम्म कमी कमजोरी आउँछ। र जबसम्म शरीर मजबुत हुँदैन, जबसम्म शरीर टोटली रूपमा शक्तिमान हुँदैन, तबसम्म उसले शारीरिक सम्पर्क राम्रोसँग गर्न सक्दैन। त्यस कारणले घुमौरो पाराबाट चाहिँ नि सुगरको कारणले गर्दाखेरि केही हदसम्म थोरै मात्रामा चाहिँ नि यौन उत्तेजनामा असर पर्छ, तर सुगर मात्रैले यौन उत्तेजनामा कमी ल्याएको भनेर चाहिँ भन्न मिल्दैन। अब हुनसक्छ उहाँको साइकोलोजिकल इफेक्ट पनि भएको हुनसक्ला, अब मलाई सुगर भयो, साथीभाइले यस्तो भन्छन् त्यस कारणले हुँदैन कि भन्ने डरको कारणले गर्दाखेरि पनि यस्तो समस्या देखा पर्दछ, भएको यौन शक्ति पनि हराएर जान्छ। त्यसैले यस्तो केसमा यदि तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँलाई मैले यही भन्न सक्छु कि तपाईँको शरीरभित्र सुगर बढेको कारणले गर्दाखेरि मात्र यौन उत्तेजनाको कमी नभइकन अन्य मानसिक शारीरिक कमी कमजोरीहरू हुन सक्दछन्, जसले तपाईँको यौन उत्तेजनालाई कम गरिरहेको छ। त्यसमध्येमा जस्तै अब हर्मोनल समस्या हुन सक्दछ, तपाईँको खानपान रहनसहनमा जुन पर्याप्त मात्रामा खाना खानुपर्ने त्यसको अभोइड गर्नुपर्ने बाध्यतात्मक स्थितिको कारणले गर्दाखेरि तपाईँको शरीरमा कमी कमजोरी भएको हुन सक्दछ। अर्को भनेको तपाईँको साइकोलोजिकल रूपमा नै तपाईँ कमजोर हुनुभयो, म त सुगरको बिरामी, म सक्दिनँ भन्ने हिसाबबाट पनि यस्तो भएको हुनसक्दछ। त्यसैले यावत कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले सबभन्दा पहिले चाहिँ आफूले के विचार गर्नु भने संसारमा कति सुगरका बिरामीहरू छन् तर पनि उनीहरूको यौन जीवन राम्रोसँग चलिरहेको छ। त्यसै अनुरूप मैले पनि आफ्नो यौन जीवनलाई राम्रोसँग चलाउन सक्नुपर्छ। यद्यपि मलाई सुगर हुँदाहुँदै पनि त्यो जीवन यौन जीवनलाई राम्रोसँग चलाउनुपर्छ भन्ने एउटा दृढ विश्वास आस्थाका साथ तपाईँ अगाडि बढ्नु पर्यो। अनि साथीभाइहरूले जे पनि भनिदिन सक्छन्, किनभने उनीहरूलाई परेको हुँदैन, ए फलानुलाई यस्तो भएको थियो रे, सकियो कुरो होइन। त्यसरी चाहिँ नि साथीभाइले भनेको कुराहरू सबै 100% सही हुन्छन्, 100% चाहिँ नि त्यो लागु नै हुनुपर्छ भन्ने पनि छैन। किनभने साथीभाइ आफ्नो ठाउँमा चाहिन्छ, तर पनि कति कुराहरू चाहिँ नि उनीहरूसँग भएको कुराहरू तपाईँको जीवनमै लागु हुनैपर्छ भन्ने बाध्यतात्मक स्थिति पनि त होइन नि। त्यसैले यस्ता कुराहरूलाई चाहिँ नि आफैले निवारण गर्न कोसिस गर्नुपर्दछ। र जसरी तपाईँले अहिले सोध्नुभयो कि मेरो साथीहरूले भने सही कि गलत भन्ने कुरा, त्यसै गरिकन सोधेर सही सल्लाह लिनुपर्ने हुन्छ। र म पनि फेरि पनि भन्न चाहन्छु कि तपाईँहरूको साथीले भने जस्तै सुगर हुने बित्तिकै मान्छेको यौन शक्ति ह्रास हुन्छ भन्ने छैन होइन, तर सुगर भए पछाडि जुन गुलियोपना हामी खान्छौँ, डाइरेक्ट स्टार्च हामीले प्राप्त गर्छौँ, त्यसको ह्रास त हुन्छ नै। त्यो हुने बित्तिकै तपाईँको यौन शक्तिमा सँगसँगै शारीरिक शक्तिमा कमी आउँदछ। त्यो कारणले गर्दाखेरि पनि यस्तो भएको हुनसक्छ। र अर्को कुरा भनेको अघि पनि मैले भने हर्मोनल इम्ब्यालेन्सको कारणले पनि हुनसक्दछ। त्यो कुरालाई चाहिँ हामीले खोज्नु पर्यो अनि त्यसअनुसार उपचार गरिसके पछाडि समस्या समाधान हुन्छ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि।